विश्वको नक्सालाई एकपटक ध्यान दिएर हेर्नुहोस्। एउटा देश यति विशाल देखिन्छ कि मानव आधा संसार नै उसैले ओगटेको हो। त्यो देश हो रुस। उत्तरमा बरफले ढाकिएको आर्कटिक महासागरदेखि दक्षिणमा कजाकिस्तान र मङ्गोलियाको सीमासम्म, पश्चिममा युरोपदेखि पूर्वमा प्रशान्त महासागरसम्म फैलिएको रुस पृथ्वीको सबैभन्दा ठूलो देश हो। यसको क्षेत्रफल करिब 1 करोड 70 लाख वर्ग किलोमिटर छ, अर्थात् प्लुटो ग्रहको सतहभन्दा पनि ठूलो। तर यति विशाल देशसँग जोडिएको एउटा यस्तो तथ्य छ जसले धेरैले अचम्म पार्छ। रुसको झन्डै 80% भूभागमा मानिसको उपस्थिति अत्यन्त न्यून छ। देशको अधिकांश जनसङ्ख्या केवल पश्चिमी भागमा केन्द्रित छ, जबकि बाँकी विशाल भूमि हजारौं किलोमिटरसम्म लगभग सुनसान देखिन्छ। कतिपय ठाउँमा सयौं किलोमिटर यात्रा गर्दा एउटा गाउँ समेत भेटिँदैन। आखिर किन यस्तो भयो? संसारकै ठूलो देश भएर पनि रुसले आफ्नो अधिकांश भूभागमा मानिस बसाउन किन सकेन? के त्यहाँ बस्न असम्भव छ कि यसको पछाडि इतिहास, राजनीति र प्रकृतिले मिलेर बनेको कुनै गहिरो कथा लुकेको छ? यसको उत्तर खोज्न हामी रुसको हजारौं वर्ष लामो यात्रामा फर्किनुपर्छ। दर्शकवृन्द, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। आजको रुस पहिलेदेखि नै यति ठूलो थिएन। धेरै शताब्दी अघि यो केही साना स्लाभिक राज्यहरूको समूह मात्र थियो। यी बस्तीहरू अहिलेको पश्चिमी रुस र युक्रेन आसपासका नदी किनारमा विकसित भएका थिए। त्यतिबेला मानिसहरूका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा थियो खेतीयोग्य जमिन, सफा पानी र अपेक्षाकृत सहज मौसम। त्यसैले जनजीवन पनि पश्चिमतिरै केन्द्रित हुन थाल्यो। समयसँगै रुसी राज्य विस्तार हुन थाल्यो। विभिन्न राज्य सम्झौता र विजयपछि यसको सीमा पूर्वतर्फ बढ्दै गयो। अन्ततः रुसले युराल पर्वत पार गर्यो र साइबेरियासम्म आफ्नो नियन्त्रण विस्तार गर्यो। नक्सामा हेर्दा यो विस्तार निकै प्रभावशाली देखिन्छ, तर वास्तविकता भने बिल्कुलै फरक छ। युराल पर्वत पार गरेपछि सुरु हुने विशाल भूभागलाई साइबेरिया भनिन्छ। यो संसारकै सबैभन्दा ठूलो वन क्षेत्रमध्ये एक हो। यहाँ लाखौं वर्ग किलोमिटरसम्म फैलिएका जङ्गल, टुन्ड्रा, हिमभूमि र जमेको जमिन छन्। तर यति ठूलो भूभागमा मानिस बस्न किन चाहेनन्? कारण थियो प्रकृति। साइबेरियाको मौसम संसारकै कठोर मौसम मध्येको पर्छ। वर्षको धेरै समय यहाँ तापक्रम शून्यभन्दा निकै तल रहन्छ। कतिपय ठाउँमा जाडो याममा तापक्रम -50देखि -60 डिग्री सेल्सियसभन्दा तल झर्छ। यस्तो चिसोमा मानिसको शरीर केही मिनेटमै गम्भीर समस्यामा पर्न सक्छ। अर्को ठूलो समस्या हो पर्माफ्रोस्ट। यसको अर्थ वर्षभरि जमेर रहने जमिन। यस्तो जमिनमा घर बनाउन, सडक बिछ्याउन, रेलमार्ग निर्माण गर्न वा खेती गर्न अत्यन्त कठिन हुन्छ। गर्मी याममा माथिल्लो तह केही समयका लागि पग्लन्छ, तर तल्लो भाग जहिले पनि जमेकै हुन्छ। त्यसैले भवनहरू बिस्तारै धसिन सक्छन्, पाइप फुट्न सक्छन् र पूर्वाधार मर्मतमा अरबौं रुपैयाँ खर्च गर्नुपर्छ। यति मात्र होइन, साइबेरियाका धेरै क्षेत्रमा गर्मी मौसम पनि सहज हुँदैन। बरफ पग्लिएपछि दलदल बन्छ अनि लाखौं लामखुट्टे र अन्य किराहरू सक्रिय हुन्छन्। त्यसैले यहाँ वर्षभरि कुनै न कुनै प्राकृतिक चुनौतीसँग जुझ्नुपर्छ। यसै कारण शताब्दीौंसम्म मानिसहरू पश्चिममै बसिरहे। त्यहाँ खेती गर्न सकिन्थ्यो, व्यापार गर्न सकिन्थ्यो र सहरहरू विस्तार गर्न पनि सजिलो थियो। तर रुससँग एउटा अर्को समस्या थियो। देश ठुलो हुँदै गइरहेको थियो, तर विशाल पूर्वी भूभाग लगभग खाली थियो। यदि यहाँ मानिस नै नबस्ने हो भने त्यो क्षेत्रमाथि नियन्त्रण कायम राख्न पनि कठिन हुने थियो। त्यसपछि इतिहासमा एउटा ठुलो मोड आयो। सन् 1917को क्रान्तिपछि सोभियत सङ्घको स्थापना भयो। नयाँ सरकारले एउटा महत्वाकांक्षी परियोजना बनायो। देशको पश्चिममा मात्र होइन, पूर्वका दुर्गम भूभागमा पनि उद्योग, सहर र जनसङ्ख्या विस्तार गर्ने। तर मानिसहरू स्वेच्छाले साइबेरिया जान तयार थिएनन्। त्यसैले सरकारले बल प्रयोग गर्यो। जोसेफ स्टालिनको शासनकालमा लाखौं मानिसलाई साइबेरियातर्फ पठाइयो। उनीहरूमध्ये धेरै राजनैतिक कैदी थिए। कसैले सरकारको आलोचना गरेको आरोप लाग्यो, कसैले जासुस भनियो त कसैलाई कुनै ठोस प्रमाण बिनै पक्राउ गरियो। उनीहरूलाई साइबेरियाका श्रम शिविरहरूमा पठाइन्थ्यो, जहाँ दिनरात कठोर परिश्रम गर्न बाध्य बनाइन्थ्यो। यी शिविरहरूलाई गुलाग भनिन्थ्यो। गुलाग केवल जेल थिएन, यो सोभियत अर्थतन्त्रको एउटा ठूलो श्रम शक्ति थियो। कैदीहरूलाई जङ्गल फाड्न, रेलमार्ग बनाउन, खानी सञ्चालन गर्न र कारखाना निर्माण गर्न प्रयोग गरिन्थ्यो।
अत्याधिक चिसो, खानाको अभाव र कठोर श्रमका कारण लाखौं मानिसले त्यही ज्यान गुमाए। तर सोभियत सरकारले एउटा कुरा हासिल गर्यो, जहाँ पहिले केवल जङ्गल र बरफ थियो, त्यहाँ बिस्तारै साना सहरहरू, कारखानाहरू र खानीहरू देखा पर्न थाले। यस अवधिमा रुसको सबैभन्दा ठूलो पूर्वाधार परियोजना मध्ये एकले पनि निर्णायक भूमिका खेल्यो, ट्रान्स साइबेरियन रेलमार्ग। यो रेलमार्ग पश्चिमको मस्कोदेखि पूर्वको भलादिभोस्तोकसम्म करिब 9300 किलोमिटर फैलिएको छ। आज पनि यो संसारकै सबैभन्दा लामो रेलमार्ग हो। यसले साइबेरियाका दुर्गम क्षेत्रलाई पहिलो पटक देशको मुख्य भागसँग जोड्यो। रेल पुगेपछि केही सहरहरू विकास भए, सामान ढुवानी गर्न सजिलो भयो। खानीबाट निकालिएको कोइला, सुन, फलाम र अन्य खनिजहरू कारखानासम्म पुग्न थाले। तर एउटा कुरा भने बदलिएन, अधिकांश मानिस अझै पनि पश्चिमै बस्न चाहन्थे, किनभने रेल पुगे पनि मौसम बदलिएको थिएन, जमिन उर्वर बनेको थिएन, जीवन अझै पनि कठिन नै थियो। यता पश्चिमी रुस भने तीव्र गतिमा विकास भइरहेको थियो। मस्को प्रशासनिक केन्द्र बन्दै गयो। सेन्ट पिटर्सबर्ग सांस्कृतिक र औद्योगिक केन्द्रका रूपमा स्थापित भयो। विश्वविद्यालय, अस्पताल, उद्योग, बैंक, व्यापारिक केन्द्र र सरकारी निकाय सबै यही क्षेत्रमा केन्द्रित भए। यससँगै लाखौं मानिस रोजगारी, शिक्षा र राम्रो जीवनको खोजीमा पश्चिमतिर सर्न थाले। अहिले पनि रुसको करिब 80% जनसङ्ख्या युरोपेली भागमै बस्छन्, जबकि देशको अधिकांश भूमि साइबेरिया र सुदूर पूर्वमा रहेको छ। तर एउटा रोचक प्रश्न अझै बाँकी छ। यदि साइबेरिया मानिस बस्न यति कठिन छ भने रुसले किन त्यहाँ यति धेरै लगानी गरिरहेको छ? किन त्यहाँ नयाँ रेलमार्ग, पाइपलाइन र उद्योगहरू बनाइरहेको छ? उत्तर एउटै छ, साइबेरियाको जमिनमुनि लुकेको अपार सम्पत्ति। साइबेरियामा मानिस बस्न कठिन छ भन्ने कुरा सत्य हो, तर अर्को सत्य के हो भने यही कठोर भूमि रुसको सबैभन्दा ठूलो धनको भण्डार पनि हो। यदि जमिन माथि हेर्ने हो भने चारैतिर बरफ, जङ्गल र सुनसान भूभाग मात्र देखिन्छ, तर जमिन मुनि भने संसारकै सबैभन्दा मूल्यवान प्राकृतिक स्रोतहरू लुकेका छन्। रुसको अधिकांश प्राकृतिक ग्यास साइबेरियाबाट निकालिन्छ। ठूलो मात्रामा तेलका भण्डार पनि यही क्षेत्रमा छन्। कोइला, सुन, हिरा, निकेल, तामा, युरेनियम र अन्य दुर्लभ खनिजहरू पनि साइबेरियाको गर्भमै भेटिन्छन्। यही कारण रुस विश्वका प्रमुख ऊर्जा निर्यातकर्ता देशहरूमध्ये एक बनेको छ। युरोपका धेरै देशहरूले दशकौंसम्म प्रयोग गरेको प्राकृतिक ग्यासको ठूलो हिस्सा पनि साइबेरियाबाट नै आएको थियो। हजारौं किलोमिटर लामो पाइपलाइन मार्फत यो ग्यास पश्चिमतर्फ पठाइन्थ्यो। यही स्रोतले रुसको अर्थतन्त्रलाई लामो समयसम्म बलियो बनायो। तर यी स्रोतहरू निकाल्न सजिलो छैन। कतिपय तेल र ग्यास क्षेत्रहरू यस्ता स्थानमा छन् जहाँ सडक नै छैनन्। भारी मेसिनहरू विमान, हेलिकप्टर वा विशेष रेल मार्फत पुर्याउनुपर्छ। जाडोमा तापक्रम यति तल झर्छ कि मेसिनहरू सञ्चालन गर्न समेत कठिन हुन्छ। निर्माण सामग्री ढुवानी गर्न अत्याधिक खर्च लाग्छ। त्यसैले साइबेरियामा एउटा परियोजना सञ्चालन गर्न विश्वका धेरै देशको तुलनामा निकै महँगो पर्छ। यही कारणले त्यहाँ बस्ने धेरै मानिसहरू स्थायी बासिन्दा होइनन्। उनीहरू केही वर्ष काम गर्न जान्छन्, राम्रो तलब कमाउँछन् र त्यसपछि पश्चिम रुसतर्फ फर्कन्छन्। त्यसैले साइबेरियाका धेरै सहरहरूको जनसङ्ख्या घट्दै गएको छ। सोभियत सङ्घको समयमा सरकारले अनुदान दिएर धेरै उद्योग सञ्चालन गरेको थियो। मानिसहरूलाई जबरजस्ती वा विशेष सुविधा दिएर त्यहाँ बसाइएको थियो। तर सन् 1991मा सोभियत सङ्घ विघटन भएपछि तीमध्ये धेरै उद्योग बन्द भए, रोजगारी हरायो, सरकारी सहयोग पनि कम हुँदै गयो। त्यसपछि हजारौं मानिसले साइबेरिया छाडे। आज पनि त्यहाँ यस्ता धेरै सहर छन् जहाँ एक समय हजारौं मानिस बस्थे, तर अहिले भवनहरू खाली छन्, विद्यालय बन्द छन् र सडकहरू सुनसान छन्। ती सहरहरूलाई अहिले घोस्ट टाउन अर्थात् भूत सहर भनेर चिनिन्छ। तर रुसले यी क्षेत्रहरूलाई त्याग्न भने सक्दैन, किनभने यो केवल प्राकृतिक स्रोतको कुरा मात्र होइन, राष्ट्रिय सुरक्षाको विषय पनि हो। रुसको पूर्वी सिमाना चीन, मङ्गोलिया र उत्तर कोरियासँग जोडिएको छ। अझ पूर्वमा प्रशान्त महासागर छ, जहाँ जापान र अमेरिकाको प्रभाव बलियो छ। यदि यी विशाल क्षेत्र पूर्ण रूपमा खाली भयो भने भविष्यमा सुरक्षा चुनौती बढ्न सक्छ। त्यसैले रुसले आज पनि साइबेरियामा सडक, रेलमार्ग, बन्दरगाह र सैनिक पूर्वाधारमा ठूलो लगानी गरिरहेको छ।
यसै क्रममा ट्रान्स साइबेरियन रेलमार्गको आधुनिकीकरण भइरहेको छ। नयाँ रेल लाइनहरू पनि निर्माण भइरहेका छन्, जसले खानी र ऊर्जा क्षेत्रलाई समुद्री बन्दरगाहसँग जोड्ने काम गरिरहेका छन्। अर्कोतर्फ विश्वको राजनीतिक अवस्था बदलिँदै जाँदा साइबेरियाको महत्त्व अझ बढेको छ। विशेष गरी युक्रेन युद्धपछि पश्चिमी देशहरूले रुसमाथि विभिन्न प्रतिबन्ध लगाएका छन्। त्यसपछि रुसले आफ्नो व्यापारको केन्द्र युरोपबाट एसियातर्फ मोड्न थाल्यो। यहाँ चीनको भूमिका अत्यन्त महत्त्वपूर्ण बन्यो। आज चीन रुसको सबैभन्दा ठूलो व्यापारिक साझेदार मध्येको एक हो। साइबेरियाबाट निकालिएको तेल, ग्यास र कच्चा पदार्थ ठूलो परिमाणमा चीनतर्फ जान थालेका छन्। पावर अफ साइबेरियन जस्ता विशाल ग्यास पाइपलाइन परियोजनाले दुई देशलाई अझ नजिक बनाएका छन्। यसले साइबेरियाको आर्थिक महत्त्व झन बढाएको छ। तर एउटा चुनौती भने अझै पनि बाँकी छ, जनसङ्ख्या। रुसको कुल जनसङ्ख्या विश्वका अन्य ठूला देशहरूको तुलनामा धेरै कम छ। यति विशाल भूभागका लागि करिब 15 करोडको हाराहारी जनसङ्ख्या पर्याप्त मानिँदैन। त्यसमाथि जन्मदर घट्दै गएको छ र धेरै युवा राम्रो अवसरको खोजीमा मस्को वा सेन्ट पिटर्सबर्ग जस्ता सहरहरूमा सर्दैछन्। यसको अर्थ साइबेरियामा जनसङ्ख्या बढ्ने सम्भावना झन कमजोर हुँदै गएको छ। यसबाहेक साइबेरियाको अर्को ठूलो समस्या हो दूरी। मस्कोबाट भ्लादिभोस्तोकसम्म रेलमा यात्रा गर्दा करिब एक हप्ता लाग्छ। बीचमा हजारौं किलोमिटर जङ्गल, नदी, पहाड र सुनसान भूमि आउँछन्। कतिपय गाउँहरू यस्ता छन् जहाँ पुग्न सडक नै छैनन्। गर्मीमा डुङ्गा र जाडोमा बरफमाथि चल्ने विशेष सवारी नै यातायातको माध्यम हुन्छ। यस्तो ठाउँमा अस्पताल, विद्यालय, इन्टरनेट, बिजुली र अन्य आधारभूत सेवा पुर्याउन अत्यन्त खर्चिलो हुन्छ। यद्यपि अहिले जलवायु परिवर्तनले साइबेरियामा केही नयाँ अवसर पनि ल्याउन थालेको छ। तापक्रम बिस्तारै बढ्दै जाँदा केही क्षेत्रमा खेती सम्भावना हुन थालेको छ। आर्कटिक महासागरमा बरफ पग्लदा नयाँ समुद्री व्यापार मार्ग खुल्ने सम्भावना पनि बढेको छ। यदि भविष्यमा यी मार्गहरू नियमित रूपमा सञ्चालन भए भने एसिया र युरोप बीचको व्यापारमा रुसको भूमिका अझ बलियो हुन सक्छ। तर यसका नकारात्मक असर पनि छन्। पारमाफ्रोस्ट पग्लिँदा भवनहरू धस्सिने, सडक चर्किने र पाइपलाइनमा क्षति पुग्ने समस्या बढिरहेको छ। वैज्ञानिकहरूका अनुसार यसले भविष्यमा साइबेरियाको पूर्वाधारले ठूलो चुनौती दिन सक्छ। यसरी हेर्दा साइबेरिया विरोधाभासले भरिएको भूमि हो। एकातिर यहाँ संसारकै कठोर मौसम छ, अर्कोतिर संसारकै बहुमूल्य प्राकृतिक स्रोतहरू पनि यहीँ छन्। एकातिर हजारौं किलोमिटर सुनसान भूभाग छ, अर्कोतिर यही भूभागले रुसको अर्थतन्त्र र राष्ट्रिय सुरक्षालाई आधार दिएको छ। सायद यही कारणले रुसको विशाल नक्सा हेर्दा खाली देखिने भूमि वास्तवमा खाली छैन। त्यहाँ जङ्गल छन्, नदीहरू छन्, खानीहरू छन्, ऊर्जा स्रोतहरू छन्, सैन्य अड्डाहरू छन् र भविष्यका सम्भावनाहरू पनि छन्। केवल मानिसको सङ्ख्या कम छ। त्यसैले रुसको 80% भूभाग लगभग खाली हुनु कुनै संयोग होइन। यो कठोर भूगोल, कठोर मौसम, इतिहास, राजनीति र अर्थतन्त्रले मिलेर बनेको वास्तविकता हो र संसारको सबैभन्दा ठूलो देश आजसम्म पनि आफ्नो सबैभन्दा ठूलो चुनौतीसँग सङ्घर्ष गरिरहेको छ। यति विशाल भूमि जोगाउने कि त्यसलाई मानिसहरूले भरिदिने? सायद यही प्रश्नको उत्तर खोज्ने प्रयास अझै पनि जारी छ।